नमस्ते दर्शकबिनहरू, सम्पूर्णलाई स्वागत छ धर्म रहस्य टि०भी च्यानलमा। म हुँ कृष्ण प्रसाद उपाध्याय। अनि तपाईहरूलाई मैले भिडियोमा भनिसकेको छु कि हामीले वीर्यलाई किन बचाएर राख्नुपर्दछ त। यदि तपाईँ धार्मिक उन्नति, प्रगति साथसाथै भौतिक उन्नति पनि चाहनुहुन्छ भने र आफ्नो जीवन स्वास्थ्यमय बनाउन चाहनुहुन्छ अर्थात् रोगमुक्त बनाउन चाहनुहुन्छ भने हजुरले आजैदेखि नै आफ्नो वीर्यलाई बचाएर राख्न कोसिस गर्नुहोस्। साथीहरू, वीर्यलाई संरक्षित गर्ने कार्यलाई एक तरिकाबाट ब्रह्मचार्य पनि भनिन्छ। सनातन धर्ममा, हिन्दू धर्ममा ब्रह्मचार्यलाई धेरै महत्त्व दिइएको छ। ब्रह्मचार्य भन्नाले तपाईले आफ्नो वीर्यलाई विभिन्न योग एवं साधनाद्वारा वीर्यलाई आफ्नो शरीरलाई चाहिने शक्तिका रूपमा परिवर्तन गर्ने जुन कार्य हुन्छ त्यसलाई ब्रह्मचार्य भनिन्छ। कतिपय व्यक्तिहरूले माछा मासु नखाने, बिहे नगर्ने जस्ता कुरालाई ब्रह्मचारीका रूपमा लिने गर्नुहुन्छ, तर त्यो कुरा ब्रह्मचार्य होइन। ब्रह्मचार्यको फुल अर्थ हुन्छ तपाई विवाह गर्न सक्नुहुनेछ, तर विवाह गर्दा पनि तपाईले समागम अर्थात् सेक्स भनेको केवल सन्तान प्राप्तिको लागि अनि महिनामा एकचोटि मात्र समागम गर्न सक्नुहुन्छ यदि तपाईलाई समागम गर्न असम्भव भयो भने। साथीहरू, यदि तपाई एउटा सक्षम साधक जसले तन्त्र मन्त्र एवं साधनामा प्रगति विख्यात वा एकदम डन अर्थात् भयङ्कर साधक बन्न चाहनुहुन्छ भने तपाईले ब्रह्मचार्यको एकदम ठुलो नै पालना गर्नुपर्दछ। जुन व्यक्तिहरू ब्रह्मचार्यको पालना गर्दैनन् उनीहरूको साधना सफल हुने चान्स एकदम मौन हुन्छ, शून्य हुन्छ। ब्रह्मचार्य पालन गर्नाले साधनामा गर्दाखेरि शक्ति प्राप्त हुन्छ। साथीहरू, ब्रह्मचार्य रहनु साधकको लागि त एउटा अनिवार्य नियम जस्तै हो, तर यसले हामी जनमानस जुन नर्मल मान्छे छौँ त्यसलाई पनि ठुलो फाइदा दिन्छ। यदि तपाईले ब्रह्मचार्यको पालना गर्नुभयो भने विभिन्न जुन शारीरिक रोग हुन्छन्, जुन हाम्रो यस अङ्ग गुप्त अङ्ग सम्बन्धी रोग हुन्छन्, ती रोगबाट हामी वञ्चित हुन्छौँ, ती रोग लाग्दैनन्। अर्को कुरा, हजुर चाँडै बुढो देखिनु हुँदैन। हजुरको जुन छालामा रहेको जुन चम्किलोपन हुन्छ त्यो चाँडै नष्ट भएर जाँदैन। हजुरको शक्ति अथाह हुन्छ। हजुरले बुढो हुँदा पनि हजुर 60 वर्षमा पनि 30 वर्षको जस्तो युवा देख्न सक्नुहुन्छ यदि ब्रह्मचार्यको पालना गर्नुभयो भने। तपाईले ब्रह्मचार्यको पालन नगर्दा के के हुन्छ त? सुन्नुहोस् एकदम ध्यान दिएर। तपाईले ब्रह्मचार्यको पालन अर्थात् वीर्यलाई हजुरले नष्ट गर्नुभयो अनि हजुर विवाहित हुनुहुन्छ, हजुरले दिनदिनै आफ्नो पति वा पत्नीसँग समागम अर्थात् सेक्स गर्नुहुन्छ भने तपाईलाई कस्ता रोग लाग्छ? अहिले नेपालमा म्याक्सिमम गुप्ताङ्ग सम्बन्धी महिलाहरूलाई रोग लाग्छ। यो किन? यही ब्रह्मचार्यको पालना नगरेर। हामीलाई जनावरहरू किन स्वस्थ हुन्छन्? जनावरहरूको एउटा सिजन हुन्छ, एउटा टाइम हुन्छ, त्यो टाइममा उनीहरूले समागम गर्छन्। तर मानिस जति बेला जतिसुकै जुन बेला पनि तयार हुन्छ, जसले गर्दा उसलाई गुप्ताङ्ग सम्बन्धी रोगहरू लाग्छ, विभिन्न विकनेस हुन्छ। अहिलेको जेनेरेसनहरू चाँडै बुढो हुने कारण के हो त? युवाहरूमा थरीथरीका रोगहरू देखिनु पनि यो ब्रह्मचार्य पालन नगर्नुको हो। साथीहरू, त्यही भएर जीवन नै ब्रह्मचार्य हो। यदि हजुरले यसको महत्त्व बुझ्न सक्नुभयो भने हजुरले अरू केही होइन, हजुरले एक हप्ता मात्रै ब्रह्मचार्यको पालना गर्नुहोस्, हजुरको अनुहारमा कति ठुलो तेज आउँछ, हजुरको अनुहार चम्किलो हुन्छ, हजुरलाई जे काम गर्न पनि फुर्ती फार्ती आउँछ अनि हजुरलाई आलस्य लाग्दैन, हजुरलाई अल्छीपन हट्छ हजुरको, जसले गर्दा हजुरको ध्यान काममा एकदम पुरा तरिकाले लाग्छ। त्यसैले साथीहरू, मेरो यो रिक्वेस्ट छ कि सम्पूर्णले ब्रह्मचार्यको पालन गर्नुहोस्। स्वस्थ भोजन, स्वस्थ खाना, सामान्य भोजन, अमिलो पिरो धेरै राखेको भोजन नखानुहोस्, माछा मासु नखानुहोस्। धन्यवाद। अरूका भिडियो म फेरि ल्याउने गर्छु। धन्यवाद। जय माता दी।